धेरै जानु पर्दैन, अब आइसक्यो।
त्यो सबै छ, ल्यायो त सामान।
सही भएछ त। पुतली बजार नगरपालिका वडा नम्बर सायद 1मा हो, सायद 1मा पर्छ यो। एउटा राम्रो झरना छ, एकदमै राम्रो झरना। त्यो झरनामा हामी जाँदैछौँ र झरनामा गएर आज हाम्रो एकदम विशेष खालको प्लान रहेको छ। हामी आज नेवारी परिकार, त्यो नेवारी परिकार बनाएर खाँदैछौँ। एकदमै विशेष ठाउँमा, एकदमै यस्तो राम्रो ठाउँ छ, यहाँहरू सबैको मन पक्कै पनि त्यो ठाउँले जित्नेछ। अब हामी यहाँबाट बायाँ जान्छौँ, बायाँ माथि। ओके, यहीँ हो, साइड लगाऊ। मेन आजको हाम्रो यो उसको मेन सेफ उहाँ हो नेवारी। आज हामी नेवारी परिकार बनाउँदैछौँ, हाँसको छोइला होइन है।
हाँसको छोइला हो।
र उहाँ चाहिँ एकदम पर्फेक्ट है कुकमा, सेफ नै उहाँ त।
ल जाऊ।
एकदम हावा छ है, होइन? पानीको फोर्सले के कस्तो मजाको हावा आइरहेछ है।
फ्रिजभित्र बसे जस्तो हुने क्या।
एकदम एकदम जाडो छ यहाँ, चिसो छ।
ए सुदीप, हजुर, ढुङ्गाले हानेर यो माटोलाई यसो झारौँ न, छोड त, नङ जान्छ यार। तल लैजाउँ यो
ऊ माथि छ कि हेर त।
प्रमोद।
हो त्यही भएको छ। भयो भयो, त्यो त नभएको छ, ठुलो छ होला।
ल एकछिन है, हामी अब आगो सकाउन जाँदैछौँ। ल माइला दाई, उहाँको एकदम फेमस नाम माइला दाई, सबैले माइला दाई भन्छ, जमैले चिन्ने। दाईको नाम चाहिँ पूर्ण श्रेष्ठ होइन दाई?
यसलाई केही ढाक्नु मिल्छ?
बहादुर पनि लेख्नुहुन्छ र? दाई चाहिँ एकदमै मिलनसार, हाम्रो एकदमै मिलनसार दाई, हामीसँग एकदम सधैँ मिल्ने होइन दाई, हामीलाई एकदम सहयोग गर्ने सहयोगी दाई होइन दाई?
त्यो पऱ्यो क्या, ढाक्नै पऱ्यो क्या।
माइला दाई भनेपछि फेमस।
फेमस।
पूर्ण दाई अहिले उहाँ चाहिँ हाँस बनाउँदै हुनुहुन्छ, हाँसको टाउको बनाउँदै हुनुहुन्छ दाइले।
अरूलाई के ढङ्गमा
यो टाउको मिठो हुन्छ दाइ, बनाउनु जान्नु पऱ्यो होइन, यो दाइको हातमा परेपछि मिठो हुने फेरि।
मिठो हुन्छ एकदम। बनाउनु
अनि हाम्रो केबिन भाइ हुनुहुन्छ, बाँसुरी वादक, एकदमै राम्रो बाँसुरी वादक। तपाईँ सुन्दै हुनुहुन्छ केबिन भाइको बाँसुरी मिठो धुन, यो झरनाको आवाजसँगै। र मेरो च्यानलमा कमेन्टमा केही साथीहरूले सोध्नुभएको थियो तपाईँहरू कस्तो क्यामेरा युज गर्नुहुन्छ दाइ, के के इक्विपमेन्टहरू युज गर्नुहुन्छ भनेर। स्पेसल्ली म चाहिँ एकदम छिटो र सजिलो कामको लागि यो GoPro Hero 7 Black use गरिरहेको छु अहिलेसम्म। म एक्लै हुँदा र प्रायः छिटो काम गर्नुपर्दा Hero 7 Blackले नै मैले प्रायः भिडियोहरू बनाउने गर्छु गोप्रोले। छिटै नै Hero 9 Black लिने सोच छ र त्यो Hero 9 Black आयो भने म पक्कै पनि अनबक्सिङ गर्नेछु त्यसको, र त्यो भिडियो यहाँलाई देखाउनेछु। र हामी कहिलेकाहीँ फुर्सद हुँदा, टाइम टन्न हुँदाखेरि चाहिँ हामी यो क्यामेरा पनि युज गर्छौँ, यो सोनीको A7 III। A7 III अहिले A7 III हामीले चलाइरहेको छौँ। यसमा 16-35 लेन्स छ यो।
1635, 1635
16-35 चाहिँ क्याननको लेन्स चलाइरहेको छौँ अहिले हामीले मेटाफोन लगाएर। अनि यो 16-35 2.8 हो।
हो।
र अहिले क्यामेरामा हुनुहुन्छ प्रमोद गुरुङ, हाम्रो एकदमै राम्रो क्यामेराम्यान हुनुहुन्छ प्रमोद गुरुङ, टिम रोचक मल्टिमिडियाको। त्यसै गरी हाम्रो रोचक मल्टिमिडियाको अर्को एकदमै मजाको साथी हुनुहुन्छ सुदीप राणा।
सुन न नवीन, हल्का हल्का टाउनु नमिल्छ? सुदीप राणा हो, त्यतिको टाउनु।
तपाईँले पहिलाको भिडियोमा देख्नुभएको छ, आँधी खोलाको तिरैमा भन्दै जाल खेल्ने मान्छे, माछा चाहिँ सानो माछा र लोकल चिरिप्प पार्ने मान्छे।
यहाँ बनाएर गर्नु पऱ्यो नि सर, बनाएर गर्नु पऱ्यो त।
हजुर गर्नुपर्छ। केबिन भाइको त कुरै नगरौँ, उहाँ चाहिँ मिठो बाँसुरी वादक। पूर्ण दाइले फेरि हाँस यस्तो राम्रोसँग बनाउँदै हुनुहुन्छ है।
घाँटीबाट।
त्यसै गरी यहाँहरूले मसँग सोध्नु भएको थियो कि दाइ तपाईँ कुन ड्रोन प्रयोग गर्नुहुन्छ भनेर है। मसँग दुईवटा ड्रोन छ, एउटा Phantom 4 Pro छ एउटा भने, अर्को मैले भर्खरै नयाँ ड्रोन लिएको छु यो Phantom 4 Pro V2 बिस्तारै गरौँ न, भर्जन 2.0।
हजुर, स्टेप स्टेप गरेर गर्नु पऱ्यो कि
ए नि आऊ काम चलाऊ,
स्टेप स्टेप गरेर।
हामीसँग समस्या छ किनभने भाडा अब धेरै ल्याउ। यो मेरो नयाँ V2 Phantom 4 Pro V2 यो छ। त्यसै गरी त्यो युज गर्छौँ हामी, त्यो हो म्युजिक भिडियोहरूमा चाहिँ हामी यो बढी युज गर्छौँ। यो म्युजिक भिडियोहरूको लागि म्याक्सिमम् युज गर्छौँ हामी यो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो जायनको विबिल एस हो।
एकदमै राम्रो छ, टाइनी जायन्ट भन्छ यसलाई, एकदमै राम्रो गिम्बल छ। म तपाईँलाई यो भिडियोको अहिले देखाउँदैछु कसरी हामी यसलाई सेटअप गर्छौँ। यसको यो गिम्बलको लागि यो गिम्बल प्रोटेक्सन छ यसको, यो निकालौँ। अनि पछाडिपट्टि एउटा सानो छ, यो निकाल्छौँ। अनि क्यामेरा, गिम्बल, अनि त्यसपछि यसको प्रपलर्सहरू छ, चारवटा एक्स्ट्रा आउँछ है, चारवटा प्रपलर्सहरू छ, ब्ल्याक, अनि अर्कोमा छ यो लगभग ग्रे सक्छ। मोटरमा पनि यो ब्ल्याक डट्सहरू दिएको छ। अनि ब्ल्याकलाई हामी ब्ल्याकमै यसलाई सेट गर्छौँ। सेट गर्दाखेरि यहाँ लकको साइन दिएको छ, यसरी जाँदा लक हुन्छ। यो साइड लग्दा, एन्टी क्लक लग्दा, क्लकवाइज गऱ्यो भने यो चाहिँ फेरि अनलक हुन्छ है। तर यसलाई राखेर दबाएर, अलिकति दबाएर यसलाई हामी एन्टी क्लक घुमाउँछौँ। यो सेट भयो। अब हामी ग्रेलाई व्हाइटमा सेट गर्छौँ, यसलाई यताकोमा सेट गर्छौँ हामी। ओके, रेडी भयो यो। अब यसलाई हामी अन गरिदिन्छौँ। एकचोटि थिच्ने अनि अर्कोचोटि थिचिराख्ने।
म काटेर भुम्सीको फाल्ने ल्याउँछु। चल भयो। यो कोइला बनाऊ है अहिले यहाँ म आउँदाखेरि किन गर्नु अब धुनी हो ल कोइला बनाएर राख है गर्नु है। मेथी सेथी सबै त्यो सबै सबै ल्यायो भने त सामान यहाँ धुन पऱ्यो यहाँ भाइ।
ए दाइ सही भएछ त।
यो हो क्या विजय सर हिलो बनाउने फेरि यहाँ हुन्छ, फेरि फाल्न पर्छ क्या, फेरि हुन्छ नि।
हाँसको चाहिँ यो फाल्नुपर्छ होइन, यो फालेन भने हिलो बनाउँछ।
यो हिलो बनाउनु, हिलो बनाउँछ क्या।
अब यहाँ एकदमै चिसो छ, यो बियर अनि यो स्प्राइट छ, यिनीहरू चाहिँ चिसोमा फ्रिज गर्दैछ।
त्यो लिएर गर्नु पऱ्यो नि यहाँ रौती बनाइदिन्छ, एकैछिन पाक्छ यसरी।
उता होइन नि, उता त्यतैबाट होइन।
अब
उता।
है, यस्तो जुसी जुस आएको छ नि यहाँबाट। यो खानेलाई भन्दा हेर्नेलाई यस्तो डेन्जर मजा आउँछ होइन। यो एकदमै मिठो बनेको छ पाकेर।
अचानक काट्नु न अप्ठ्यारो भयो।
हजुर,
के छ अचानक? यसमा तेल र रातो खुर्सानी फुराएको छ तोरीको तेलमा, यसले स्वादिष्ट बनाउँछ छाेइला।
रातो खुर्सानी होइन। अनि त्यसपछि मेथी पनि हाल्नुभएको छ यसमा।
अब यो मेथी पनि हालेको छु यसमा। मेथी कालो बनाएर भुटेपछि मेथीको स्वाद छुट्टै हुन्छ। अब मैले यसमा
अनि यसमा अरू के गर्नुभएको छ, यहाँ गोलभेडा पोल्नु भएको छ होइन, ग्रेभी टाइपको बनायो होइन।
गोलभेडा पोलेपछि यो हल्का हल्का ग्रेभी बनाउनको लागि अब यो मैले यहाँ खनाइदिएँ है।
यो झोल छाेइला होइन।
झोल छाेइला भन्नाले यसमा चाहिँ
तपाईँले मसला नहालिकन तेल हाल्नुभयो, पछि हाले पनि हुन्छ।
अब मसला हाल्ने, अब पछि हाले पनि हल्का मसला है, मसला धेरै हाल्यो मसलाको गन्ध बढी आउँछ। अब यसमा हामीले चाहिँ अदुवा लसुनको पेस्ट बनाइएछ, यसमा टिमुर पनि हालिएछ। टिमुरको चाहिँ स्वाद छुट्टै हुन्छ यसमा,
टिमुर बिना छाेइला चाहिँ लगभग अधुरो हुन्छ है,
अधुरै हुन्छ। यसमा चाहिँ अब यी जति सक्दो हाँसको छोइलामा चाहिँ अदुवा लसुन नै बढी चाहिन्छ। यसमा काटेको पिस पनि हालेछ र पिस पिस गरेर नै हालेछ यसमा, जति आवश्यक पर्छ। नुन
बढी होला।
नुन। अब यसमा हामीले चाहिँ वन धनियाँ हालेको छ। वन धनियाँको स्वादै छुट्टै हुन्छ।
यो बनधनियाँको एकदम मिठो बास्ना आउँछ होइन, तर नरुचाउनेहरूलाई चाहिँ कसैलाई मन नपर्दो रहेछ, तर कमै हुन्छ होला।
होइन, मन नपर्ने कमै हुन्छ वन धनियाँ।
बनधनियाँ चाहिँ एकदमै मिठो हुन्छ बनधनियाँको स्वाद।
वन धनियाँ यो हालियो। पोलेको टमाटर यसले हल्का हल्का बोक्रा फाल्ने, हल्का हल्का यसले ग्रेभी बनाउँछ।
यो बोक्रा फाल्ने हजुर
खुकुरी माथि नि छ है कागती, कागती यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, तर हल्का हल्का अमिलो अमिलो भयो भने यसको टेस्टै छुट्टै हुन्छ।
के हाल्दैन छ तपाईँले? कागती हाल्दैन है, अमिलोको लागि थप मजा आउँछ है।
अब यसलाई सबै कुरा यसमा राखियो र अब हल्का तरिकाले मोल्ने।
बास्ना चाहिँ एकदम मिठो आइरहेको छ।
रेडी भयो। अब हाँसको छाेइला तयार हुँदैछ। मैले यसलाई अब चाख्दैछु। अब यसमा चाहिने मरमसला सबै हालेको छ। यो चाख्न लाएँ। अब एकदम गुड भएछ ल।
नुन चाख्नु
यो मन नपराउने चाहिँ कोही पनि हुँदैन होला सायद, कोही छैन। मिठो छ।
दाइ बाँड्नु।
हात जम्मै उस छ।
ठिकै छ, मिठो छ।
यो फर्स्ट टाइम हो छोइला।
मेरो फर्स्ट टाइम हो के अरे छोइला होइन। दुःख के हो भने हाम्रो स्प्राइट चाहिँ तलै छुटेर रहेछ मेरो र दाइको।
स्प्राइट र बियर छ तल साँच्चै। भाइ अब सानो मान्छेले दुःख पाउँछ होइन, अब हाम्रो भाइ जाँदैछ। भाइ भाइ एकचोटि हाई गरेर जाउँ नि त यार।
ग्लास पनि उतै छ, ग्लास यहीँ छ। हाई
ल दुःख पाएकोमा भाइलाई यार धेरै धेरै सरी। हाम्रो केबिन भाइ कस्तो छ?
हो, एकदम दामी।
एकदम राम्रो छ।
भाइको हातै मिठो भनौँ न।
पहिला खाएको थियो कि थिएन?
खाएन, फर्स्ट टाइम मेरो हजुर,
फर्स्ट टाइम हो। कस्तो
एकदम दामी,
दामी छ?
मजा आयो।
स्पेसल छ, एकदमै टेस्टी छ। मैले पहिलोचोटि खाँदैछु हाँसको छोइला, एकदमै मिठो बनाउनु भएको छ। दाइलाई धन्यवाद, यस्तो मिठो बनाउनु भएकोमा। अर्कोचोटि पनि खुवाउनु होला यस्तै।
ल चाखौँ, टेस्ट गरौँ।
एकदमै मिठो, एकदमै टेस्टी छ।
यसमा विशेष के लाग्यो तिमीलाई?
यसको टेस्ट नै हो मलाई यो।
स्मोकी हुन्छ होइन, आगोमा पोलेको स्मोकी टेस्ट आउने नै भयो होइन, त्यो माथि टिमुर अमिलो।
अर्को मैले दाइले बनाउँदै गर्दा मैले के सोचेँ भन्दा यसलाई फेरि पकाउने होला भनेको थिएँ, तर यसलाई पोलेको मासुलाई फेरि यसरी मोलेर बनाउँदा एकदम स्वादिष्ट हुँदो रहेछ। आज खाइयो पहिलोचोटि, एकदमै मिठो छ। यो हाम्रो गाउँको ठाडगाउँ जाने बाटो छ घर उतातिर।
यसरी बसौँ, गाह्रो भइहाल्छ मलाई।
त्यो बाटोमा चाहिँ म र एकजना साथी हाम्रो ठुलो बाबालाई छोड्नको लागि राति रात परिसकेको थियो।
सन्दीप,
होइन, ठुलो बाबालाई,
सन्दीपलाई पनि डराउनु दिएको हुँदैछ तिम्रो सन्दीप जाँदा कहाँ?
सन्दीप रोशन हो। अनि रोशन र म अनि ठुलो बाबा र एकजना सानो नानीलाई छोड्न गएको थियौँ। त्यो अनि बाटोभन्दा तलपट्टि एउटा त्यही गरा भन्छ, त्यो गरामा चाहिँ सुँगुर हिँड्छ। त्यो सुँगुर चाहिँ एकदम जोली जोली निक्लिएर वल्लो छेउ र पल्लो छेउ गर्ने। अनि हामीले सोच्यौँ पहिलाचोटि त यो कसैको सुँगुर फुत्केर आएको होला भन्यौँ। त्यसै हामी मान्छे जता जता गयो त्यतै जाने, एउटाबाट दुईवटा, दुईवटा चारवटा भएर त्यो जुनेली रातमा एकदम छाया देखिने। अनि हामी एकचोटि त अझै यो त कसैको निक्लेकै होला भनेर एकचोटि अनि लाइट पनि बाल्यौँ। जब हामी लाइट बाल्छौँ त्यो देखिँदैन त्यो सुँगुर। जब लाइट बन्द गर्छौँ सुँगुर छायामा देखिन्छ। त्यसपछि हामीले डराइ डराइ भागेर आइयो। मेरो जिन्दगीको अनुभव भनेको त्यही हो भूतको। त्यसपछि अझसम्म त्यस्तो छैन। त्यो नै पहिलो र अन्तिम देखिएको भूत भनौँ अथवा के छाया देखिएको, त्यो सुँगुर चाहिँ देखिएको हामीले एकदम रियल, एकदम मेरो जिन्दगीमा प्रत्यक्ष रूपमा देखेको भनेको त्यही हो।
त्यो सुँगुरलाई समात्ने कोसिस किन नगरेको?
अब पहिला पहिला बुढापाकाहरूले पनि भन्थे त्यो बाटोमा हिँड्दाखेरि सुँगुर निक्लिन्छ, डराउन दिन्छ भन्ने हामीलाई त्यो पनि थाहा थियो। जब हामीले सुँगुर देख्यौँ त्यसपछि हामीले लाइट पनि बालेको, लाइट बाल्दा त्यो सुँगुर देखिँदैन। जब त्यो हामीले लाइट बाल्न छोड्छौँ त्यसपछि त्यो जुनेली रातमा प्रकाशको किरणले गर्दाखेरि त्यो फेरि छायामा देखेर सँगसँगै हिँड्ने, दुई चारवटा सुँगुर सँगसँगै हिँड्छ। तर त्यसलाई समात्न जाँदा केही पनि देखिँदैन, अदृश्य भइजान्छ। त्यो लोकल त एकदम होममेड हो, प्योर कोदोको रक्सी हो।
New taste.
तिमीले अहिलेसम्म छोइला चाखेको थियो कि थिएन?
नाइ दाइ, आजै फर्स्ट टाइम हो।
फर्स्ट टाइम? कस्तो लागिरहेछ त?
मिठो दामी छ।
दामी छ।
हजुर।
यसको तिमीलाई सबभन्दा के मन पर्यो?
यसो दाइ पोलेर उस गरेको छुट्टै टेस्ट आयो नि त।
छुट्टै छ।
हजुर।
यहाँ दुईटा झर्ना छ कि, एउटा तल छ होइन, एउटा माथि छ कि।
दुईवटा रहेछ कि, यता साइडमा पनि रहेछ, यता पनि रहेछ।
साँचो प्रीति लाएकै थिएँ, चोखो जोबन दिएकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिएँ। हो आहा, साँचो प्रीति लाएकै थिएँ, चोखो जोबन दिएकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हो आहा, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, मन त्यसै मर्ने नै भयो। अनि घर जानुभन्दा अगाडि झर्नामा एकचोटि मुख धुने अनि जाने।
अब हामी चाहिँ यहाँबाट चाहिँ रिटर्न हुन लागेको।
एकदम ठिकै रमाइलो भयो, तर माथिको झर्नामा जान मन लाग्थ्यो चाहिँ, माथि एकदम राम्रो जस्तो लाग्थ्यो माथिको झर्नामा।
बबाल भयो, योभन्दा माथिको झर्ना भएन, अब नेक्स्ट टाइम योभन्दा माथिको झर्नामा है।
त्यसपछि अर्को झर्नामा।
दामी भयो, बबाल मजा आयो, रमाइलो भयो।
हो,
पहिला जस्तो एकदम फिलिङ आयो,
जस तिमी विदेश जाँदा पनि यो आजको दिन चाहिँ एकदम सम्झिन्छौ होइन?
एकदमै यादगार रह्यो यो त।
तिमी कहिले जाँदैछौ?
अब एक हप्ता हुन्छ होला, एक हप्ताभित्रमा।
अलिक चर्को भन। एक हप्तापछि कहाँ जाँदैछौ?
हजुर, साउदी।
साउदी?
हजुर, उहीँ हो।
तिम्रो जब वहीँ होइन? ए ल, साउदी गएर पनि यो घटना चाहिँ एकदम सम्झिनुपर्छ है।
ल हस्, धन्यवाद। युट्युब लगइन गरेर हेर्नुपर्छ।
माथिको झर्ना हामी